कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउला। हे कृष्ण।
सबैजना उठेर सम्मान गर्नुहोला। ओम श्रित कमला मुख मण्डल धृत कुण्डल भव खण्डन मुनि जन मानस हंस जय जय देव हरे। मुनि जन मानस हंस जय जय देव हरे। कालिय विषधर गञ्जन जन रञ्जन यदुकुल नलिन दिनेश जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय देव हरे। अमल कमल दल लोचन भव मोचन त्रिभुवन भवन निदान जय जय देव हरे। त्रिभुवन भवन निदान जय जय देव हरे। जनक सुताकृत भूषण जित दूषण समर समित दश कण्ठ जय जय देव हरे। समर समित दश कण्ठ जय जय देव हरे। अभिनव जलधर सुन्दर धृत मन्दर श्रीमुख चन्द्र चकोर जय जय देव हरे। श्रीमुख चन्द्र चकोर जय जय देव हरे। श्री जय जय देव हरे। मंगल मोजल गीतम जय जय देव हरे। श्री जय देव मंगल मोजल गीतम जय जय देव हरे। मंगल मोजल गीतम जय जय देव हरे। श्रित कमला मुख मंडलये धृत कुण्डलये कलित ललित वनमाल जय जय देव हरे। जय जमामि शंकर भजामि भोले हर हर शंकर प्रभु शरणं जय जय हर हर शंकर शिव शरणं। कर्पूर गौरं करुणावतारं संसार रमया सहित प्रभु मया सहित प्रभु। सबैजनाले पुष्प लिएर प्रार्थना गर्नुहोला। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय द्वितीयाख्य विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येय सदा सविति मण्डल मध्यवर्ती नारायण सरसिजा सरसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हारि हिरण्मय वपुर्नृत। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पण्डगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं गगनं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ईशान विष्णुकं चामरेन्द्रकलशोद्भवकश्यपानं पादान्नमामि सततं पितृमुक्तिहेतु, पादान्नमामि सततं पितृमुक्तिहेतु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। सकल मंत्र पुष्पाञ्जलि समर्पयामि। आवाहित स्थापित पूजित समस्त देवी देवेभ्यो नमः। जगत साक्षी सूर्य नारायण भगवानको, जगत जननी दुर्गा माताको, शम्भु सदा शिवदेव भगवानको, राष्ट्रदेव पशुपतिनाथको, गुह्येश्वरी माताको, भगवती गंगाको, कौशिकी गंगाको, प्रजाक्षेत्र भगवानको, कनका गंगाको, कनका धामको, जलेश्वर धामको, काशी विश्वनाथ भगवानको, गंगा मैयाको, यमुने गंगाको, वृन्दावन बिहारी लाल भगवानको, राधा सर्वेश्वर भगवानको, अष्टादश महापुराणको, श्रीमद् भागवत महापुराणको, वशिष्ठ गोत्रका को, वैदिक सत्य सनातन धर्मको, धरणी माताको, आजका आनन्दको, व्यासजी महाराजको, शुकदेवजी महाराजको, उपस्थित भक्तजनहरूको, भक्त और भगवानको, सबैले भन्नुहोला जय जय श्री राधे हर।
जो दूर नहीं है राम, साधु दूर। ध्येयं सदा परिभवघ्नमभीष्टदोहम्। तीर्थास्पदं शिवविरिञ्चनु तं शरण्यम्। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतम्। वन्दे महापुरुष ते चरणारविन्दम्। आयसेते यद्मूसपुरुष। वन्दे गुणान् षोडश षोडशात्मक सोऽलङ्कृशिष्ट भगवन् वचांसि। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोर्पदम्, मन्त्रमूलं सरस्वतीं व्यासं ततो जयमुदीरये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री सद्गुरुदेव भगवान को, भागवत भगवान को, सप्ताह ज्ञान महायज्ञ को
जय जय। जय।
परम वन्दनीय आत्मकल्याण जनकल्याणको भावनाले आयोजना भएको यो पावन ज्ञान महायज्ञको आज द्वितीय दिवसको प्रातःकालीन सत्र पूजा आराधना उपासना गर्दै मूल पाठ श्रद्धेय सद्गुरुदेवद्वारा श्रवण गर्दै आरती पुष्पाञ्जलि गरेर अब हामीहरू कथा श्रवणको यो पावन सत्रमा समुपस्थित भएका छौँ। आउनुहोस् भक्तजन, अब भगवान श्रीहरिका ती पावन चरित्रहरूको रसास्वादन गर्ने क्रममा अगाडि बढ्नुभन्दा अगाडि मधुराति मधुर परमात्माको चिन्तन गरौँ र हाम्रो पनि जीवनमा त्यो माधुर्यताको भावना कामना गर्दै पावन भगवान नाम सङ्कीर्तन गर्दै गर्दै यो पावन सत्रमा हामी प्रविष्ट भएर जानेछौँ। हसितं मधुरं
अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं
हृदयं मधुरं गमनं मधुरं मधुराधिपतेरखिलं मधुरं वसनं मधुरं ललितं मधुरं
वचनं मधुरं चरितं मधुरं वसनं मधुरं ललितं मधुरं
चरितं मधुरं मधुराधिपतेरखिलं मधुरं
मधुराधिपतेरखिलं मधुरं।
वेणोर्मधुरो रेणोर्मधुर पाणिर्मधुर पादो मधुरो
वेणोर्मधुरो रेणोर्मधुर पाणिर्मधुर पादो मधुरो
नृत्यं मधुरं सख्यं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुरं भुक्तं मधुरं सुप्तं मधुरं
गीतं गीतं मधुरं भूतं मधुरं शुद्धं मधुरं
रूपं गीतं मधुरं मधुराधिपतेरखिलं मधुरम्।
मधुराधिपतेरखिलं मधुरम्।
गुञ्जा मधुरा माला मधुरा यमुना मधुरा वीची मधुरा मधुरं मधुराधिपतेरखिलं मधुरम्।
ओ मधुराधिपतेरखिलं मधुरम्।
मधुरा लीला मधुरा युक्तं मधुरं मुक्तं मधुरम्।
गोपी मधुरा लीला मधुरा युक्तं मधुरं मुक्तं मधुरम्।
कृष्णं
मधुराधिपतेरखिलं मधुरम्।
गोपा मधुरा गावो मधुरा यष्टिर्मधुरा सृष्टिर्मधुरा।
गोपा मधुरा गावो मधुरा यष्टिर्मधुरा सृष्टिर्मधुरा।
फलितं मधुरं फलितं मधुरं मधुराधिपतेरखिलं
मधुरम्।
मधुराधिपतेरखिलं मधुरम्।
मधुरा।
श्री राधा सर्वेश्वर भगवान को राधे गोविन्द जय जय राधे गोविन्द।
जय जय। राधे गोविन्द जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
नटवर नागर नन्दा जय जय राधे गोविन्द।
भरिसक्ने भगवानले दिएको आवाजलाई भगवानको नाममा चाहिँ
राधे गोविन्द जय जय राधे गोविन्द।
ओ राधे गोविन्द जय जय राधे गोविन्द। जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे।
राधे गोविन्द जय जय राधे गोविन्द।
राधे गोविन्द जय जय राधे गोविन्द।
गोविन्द
जय जय राधे गोविन्द जय जय राधे गोविन्द जय जय राधे।
राधा गोविन्द भगवान
गोविन्द
जय जय श्री राधे जय जय श्री राधे। श्री सूतजी समक्ष प्रश्न सोधिएका थिए। कतिवटा? छवटा। जसरी संक्षिप्त प्रश्न सोधिएको थियो त्यसरी नै संक्षिप्त उत्तर पनि छ। प्रश्न सोधिएको थियो, कल्याण के गर्दा हुन्छ? तेरे नाम अनेक तो एक ही है। नाम चाहे जे ले, मूल तत्व त एउटै हो नि। ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। द्वितीय अध्याय, प्रथम स्कन्धको द्वितीय अध्यायमा पनि यही कुरा गरेको छ कि भगवानलाई कसैले ब्रह्म भन्छन्, कसैले परमात्मा भन्छन्, कसैले ईश्वर भन्छन्, कसैले भगवान भन्छन्, तर तत्त्वता हेर्ने हो भने एउटै हो। आपसमा सम्प्रदाय विशेषमा हामीहरूले भेदभाव गर्नु भनेको हाम्रो मूर्खता हो। तर होइन, कुनै पनि मार्ग सानो ठुलो हुँदैन। यति हो कि सात्विक मार्ग अपनाउनुहोस्। सात्विक भनेको अहिंसात्मक, हिंसात्मक मार्ग भनेको तामसी मार्ग हो, जसमा विविध प्रकारका कठिनाइहरू छन्। तर सात्विक मार्ग भनेको कठिनाई रहित। जीवनमा शास्त्रहरूले हामीहरूलाई सिकाएको एउटै हो कि भगवानको भक्ति गर्नुपर्छ। भक्ति एकैव मुक्ति महात्म्य, भागवतको महात्म्य। अरू केही चाहिँदैन रे मुक्ति हुनको लागि। भगवानलाई प्रसन्न गर्नको लागि पनि अरू केही चाहिँदैन। भगवानले भनिन्छ नि, न अवस्था हेर्नुहुन्छ, न विद्या नै हेर्नुहुन्छ, न रूप नै हेर्नुहुन्छ, न सम्पत्ति नै हेर्नुहुन्छ।
रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
बोलो भक्तवत्सल भगवानको
जय।
यो हो भक्ति मार्ग। तोते बोल्ने बालक, ज्ञानी भनेको हुर्किएको बालक। भगवानले प्रेम बराबर गर्नुहुन्छ। बालक हामी भगवानका हौँ, सन्तान हामी भगवानका हौँ। ज्ञानी यदि आज्ञाकारी छ भने त माता पिताको प्रेम हुन्छ, हुर्किएपछि छोराछोरी होइन। तर भक्त सानो बालक तोते बोल्ने, सबैको प्यारो हुन्छ नि।
चाहे उसले कामै बिगार्यो भने पनि दण्ड दिइन्छ त। साधारण बिचरा बालक छ, उसले नजानेर गर्यो। तसर्थ भक्ति, कृष्ण भक्ति परम श्रेय। जीवनमा कल्याणको एउटै मात्रै छ, भगवानको भक्ति। शास्त्र सारश्च सैवै, शास्त्रहरूको सार पनि त्यही हो। अवतार सतो रक्षा, भगवानले अवतार किन लिनुहुन्छ भनेर सोधिएको थियो। सतो रक्षा, सज्जनको रक्षाको निमित्त भगवानको अवतार। कर्म सृष्टि आदि लक्षणम, भगवानको कर्म भनेको सृष्टि स्थिति लय, उहाँको यही तीनवटा कर्म हो। अवतार असंख्य, सोधिएको थियो कि अवतार कति लिनुभयो। हरि अनन्त हरि कथा अनन्त,
हरि अनन्त हरि कथा अनन्त,
गावहि सुनहि बहुत विधि संत, गावहि सुनहि बहुत विधि संत। हरि अनन्त, अन्त्य भगवानको अवतार यति भए भनेर भन्न सकिँदैन। बहुविधि श्रुति सन्ता, श्रुतिहरूले पनि यही भनेको छ, सन्तहरूले पनि यही भनेको छ कि भगवानको अन्त्य छैन, अवतारको अन्त छैन। धर्मम भागवतै स्थितः, धर्म कसको आश्रयमा आश्रित छ भनेर सोधिएको थियो। अहिले यदि धर्म कसैको आश्रय लिएर बसेको छ भने त्यो हो भागवत। भागवतको आश्रयमा धर्म आश्रित रहेको छ। विस्तृत रूपमा अब यिनै उत्तरहरू प्रथम स्कन्धको द्वितीय अध्याय, प्रारम्भमा गुरुको वन्दना श्री शुकदेवजीको। अब परम धर्मको चर्चा। हिजो अलिकति आएको थियो लौकिक धर्म परम धर्म भनेर। परम धर्म भनेको के हो? सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता येनात्मा सम्प्रसीदति। तर भक्ति कस्तो? अहैतुकी, अप्रतिहता, हेतु रहित। हेतु भनेको कसैले भनिदियो कि पाथीभरामा भाकल गर्यो भने छोराछोरी हुन्छ। अब छोराछोरी हुन् भनेर भाकल गरियो कि आमा छोराछोरी भयो भने दर्शन गर्न आउँछु। यो हेतु के भयो? मेरो फल्लो काम भयो भने म यसो गर्छु, भइदिएन भने छुट्टी। हेतु की? तर भक्ति भनेको अहैतुकी हुनुपर्छ अरे। भन्छ नि, बिन मागे मोती मिले, मागे मिलेन रिख। माग्नु भनेको छैन। भक्तहरूले जति पनि हजुर कथा श्रवण गर्दै जानुहुनेछ, भक्त ध्रुव हुनुभयो, भक्त प्रहलाद हुनुभयो। प्रहलादले त यहाँसम्म भनेको छ जीवनमा माग्ने इच्छा कहिल्यै नहोस्। उदाहरण, हाम्रो गृहस्थ आश्रम, हाम्रो परिवार, उसलाई यो वस्तु चाहिन्छ, दिनुहुन्छ, आफै दिनुहुन्छ। जसले जति, जस्तो मानौ एउटी आमाले दुईटा बालकलाई भोजन गर्न बसाउनु भयो, आफ्नै छोरा, एउटा छोरो 5 वर्षको, एउटा छोरो 15 वर्षको। पस्किँदाखेरि 5 वर्षकोलाई त्यही हिसाबले पस्किन्छ, 15 वर्षकोलाई त्यही हिसाबले पस्किन्छ। अब देख्नेले भन्यो यी पक्षपाती रहेछन् आमै, बिचरा हेर यी छोराहरूलाई पक्षपात गरेर खुवाएको, एउटालाई यति छ, एउटालाई यति छ। के यो आमाको पक्षपात हो त? के यहाँ आमाले पक्षपात गरेको हो? होइन। जसले जति खान सक्छ, पचाउन सक्छ, त्यति दिइन्छ। अब त्यो साना चाहिँले दाजुलाई त्यत्रो मलाई खोइ नकरा आरिसे जति दिएको छ त्यति खा, पहिले खाइसक।
सकिस् भने अरू दिउँला है। लागेको छ, फल्नाको गाडी छ, फल्नाको कहिले बसमा हिँड्दै हिँड्दैन, माथिबाट उड्छ, केही दिएको छैन मलाई। आरिस वर्ष आरिस गर्नु हुँदैन। कसैले एउटा इन्टरनेटमा मिठो कथा सेयर गरेको थियो कि धर्मराजले आएर कुनै व्यक्तिलाई एउटा डायरी दिनुभएछ, धर्मराज, र उसलाई त्यो व्यक्तिलाई भन्नुभएछ 5 मिनटको समय छ तिमीलाई, यो डायरीभित्र तिमीलाई जे लेख्नु छ त्यो लेख्नु, त्यो माग्नु। डायरी पल्टाएछ, पहिल्यै पेजमा के लेखेको रहेछ, छिमेकीलाई 80 लाखको टेन्डर पर्दै रहेछ। अब त उसको के के भयो भयो, तलतिर लेखेछ यो टेन्डर क्यान्सल होस्। अर्को पेज पल्टायो, अर्को पेज पल्टाउँदा आफ्नो साथीलाई लटरी लाग्दै रहेछ। लटरी भनेको त बुझ्नुहुन्छ नि, चिट्ठा पर्नु भन्छ नि, 1 करोडको चिट्ठा पर्दै रहेछ। हे भगवान, यो चिट्ठा क्यान्सल होस्, त्यता लेखेछ। यसरी हेर्दै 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 अब कसका के के थिए सबै क्यान्सल गर्यो। अन्तिममा गएर उसको पेज आयो, पेज खाली रहेछ। अब त्यहाँ के हो आफूले लेख्नुपर्ने थियो, लेख्नलाई पेन्सिल उठाउँदै मात्रै थियो। धर्मराजले भन्नुभयो, बाबु समय समाप्त, तिमीलाई 5 मिनटको समय दिएको थिएँ मैले, त्यो 5 मिनटको समयमा तिमीले आफ्नो पेजमा जे लेखेका थियौ भने जे लेख्थ्यौ त्यो हुन्थ्यो, तर तिमीले समय बर्बाद गर्यौ अर्काको। कता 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 हाम्रो मानव जीवन पनि यस्तै, आफूलाई के दिएको छ ईश्वरले त्यतातिर हेरिँदैन, अर्कालाई के दिएको छ हेतु। तसर्थ भगवान प्रति पनि भर्सक अहेतुकी भक्ति होस् अरे। हेतुकी भक्ति भयो भने त्यो टिकाउ हुँदैन। जस्तो मान्नुहोस्, मैले अघि भनिहालेँ कि सन्तान भएनन् भाकल गरियो, अथवा कसैले भन्यो भोलेनाथको सेवा गर्दा मनोकामना पुरा हुन्छ। अब साउनमा गइयो अर्जुन धारा जलेश्वर धाम जल चढाइयो कि एसएलसीमा फर्स्ट डिभिजनमा पास हुन पाइयोस्, राम्रो लेखेको भए पो फर्स्ट डिभिजनमा पास हुन्छ। पेपर चेक गर्नेवालाले कालो चस्मा त लगाएको हुँदैन। बाई चान्स फेल भइदियो, केही पनि होइन रहेछ, सोमबारै पछि भोकै बसेर गएर पानी चढाएको खोइ, अविश्वास मनमा जागृत हुन्छ नि त। हेतुकी भक्ति आयो भने अप्रतिहता भक्ति भर्सक यस्तो होस् अरे, अप्रतिहता अटुट होस्। अन्धविश्वास एक प्रकारको, यसका पनि दुईटा अर्थ लाग्छन् फेरि। अन्धविश्वास, विश्वास भगवानप्रति कति होस् अरे, सानो बालकले सिकाउँछ अरे कि भगवानमा ईश्वरमा विश्वास गर्नको लागि केटाकेटीले सिकाउँछन्, सानो बाबुहरूले सिकाउँछन्। कसरी? पिताले आफ्नो पुत्रलाई खेलाउँदाखेरि उफार्छ माथि, हैन, सानो नानीलाई लिएर माथि उफारिन्छ। अब त्यो बालक हाँस्छ, खुसी हुन्छ, किन? उसलाई भरोसा छ तलतिर पिताश्री हुनुहुन्छ, मलाई झर्न दिनुहुन्न, समात्नुहुन्छ, डराउँदैन, प्रसन्न हुन्छ। ठिक त्यस्तै हाम्रो पनि परमात्माप्रति यति विश्वास हो कि जीवनमा जतिसुकै अप्ठ्यारो परिस्थिति आए पनि मनमा भय नहोस् कि हामी झर्ने पो हौँ कि गिर्ने पो हौँ कि चोट पो लाग्ने हो कि, परमात्माप्रति विश्वास छ कि उहाँले सम्हाल्नुहुन्छ। जुन दिन मनमा यो दृढ विश्वास भयो त्यति बेला हामीहरूले अरू केही गर्नु पर्दैन।
वासुदेवे भगवति भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यं ज्ञानं च यदहेतुकम्।
भक्ति जीवनमा भयो भने हुन्छ के? जनयति आशु वैराग्य भक्त्या विरक्ति भगवत प्रबोध। भक्तिले जीवनमा वैराग्य ल्याउँछ। वैराग्य मतलब के घरबार छोडेर जाने? गीताले गाली गरेको छ त्यस्तालाई त। फेरि देखावटीपनमा चाहिँ कार्य त्याग्ने अनि सन्यासी भएर चाहिँ दुनियाँ भेला गर्ने आसक्त हुने हुँदैन भनेको छ गीतामा। हजुरहरूले पनि पढ्न सक्नुहुन्छ। कर्म त्यागलाई राम्रो भनेको छैन, त्यही भएर गीतामा भनेको छ कर्मण्येवाधिकारस्ते। किन उदाहरण पनि दिएको छ गीतामा, त्यत्तिकै भनेको छैन। ठिक छ, संसारका कर्म त व्यवहारमा त हामीहरूले एक प्रकारले त्यागियो अरे, तर अब काम बिनाको बेरोजगार चारतिर मन कुद्छ, हाम्रा इन्द्रियहरू चारतिर कुदेका हुन्छ। इन्द्रियहरूले त आफ्नो कर्म गरेको हुन्छ नि त, तसर्थ कसरी त्यो कर्म त्यागी भयो? कर्म गरेर सन्यासी हुनु त्यो राम्रो हो भनेको छ। फलको आशा नगर्ने, कर्म गर्दै जाने, फल दिने जिम्मा भगवानको। हाम्रो भरोसे मत छोड्ना हरिजी मेरी लागी लगन मत तोड्ना। खेती त रोपे मैले, बिउ त रोपे मैले, तर यसैले गर्छ भनेर मेरो भरोसा। यदि भगवानले त्यसरी छोडिदिने हो भने कहाँ अन्न उत्पत्ति हुन्थ्यो? सक्छौँ, हामीमा सामर्थ्य छ अन्न उत्पादन गर्ने? हुँदैन। जे जति दिएर पठाउनु भएको छ प्रभु हजुरले हो। तु ही मेरा सेठ है, तु ही साहुकार है। एउटै मेरो इच्छा छ प्रभु, ब्याज पे ब्याज मत जोड्न। दिएर त पठाउनु भयो, आफ्ना सन्तानलाई दिनुभयो, यो होइन कि ब्याजमा लगाएको पछि गएर तेरो यति ब्याज भयो। एउटै प्रार्थना गर्नु अरे जीवनमा,
लागी लगन मत तोड़ना
हरि जी मोरी। बिस्तारो बिस्तारो।
जय।
खेती बुआई मैंने तेरे नाम की, खेती बुआई मैंने तेरे नाम की, मेरे भर
छोड़ना हरि जी मोरे लागे लगन मत तोड़ना।
नाव पुरानी जल है गहरा,
नाव
सागर गहिरो छ, सहारा छ हजुरको। जल है गहरा, नाव पुरानी, जल है गहरा,
नाव पुरानी,
बीच भंवर मत छोड़ना है प्यारे, बीच भंवर मत छोड़ना हरि जी मोरे लागे लगन मत तोड़ना, हरि जी मोरे लागे
लगन मत छोड़ना,
हरि जी मोरे लागे लगन मत तोड़ना, हरि जी मोरे लागे लगन मत तोड़ना, हरि जी मोरे लागे
लगन मत छोड़ना।
भक्तवत्सल भगवान को
जय जय हो।
र वैराग्यले भवबन्धनमा हामीहरूलाई फस्न दिँदैन। एकपटक फेरि भनिदिनु होला, राधे राधे।
राधे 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 राधे।
धर्मस्य अपवर्गस्य नार्थोऽर्थायोपकल्पते, नार्थस्य धर्मैकान्तस्य कामो लाभाय हि स्मृतः।
हामीहरू जो धर्म गर्छौँ नि, कता कता अर्थको लागि धर्म गर्छौँ अरे। मतलब भक्ति गर्यौँ, हामीहरूलाई संसारकै वस्तु चाहिन्छ। भक्ति गरेर पनि भगवानसँग संसारको वस्तु माग्यो भने त त्यो व्यक्ति ठगियो अरे। अरे साधारण वस्तुमा अल्मलियौँ, के थाहा भगवानले कति मूल्यवान वस्तु हामीहरूलाई दिन तयार गरेको थियो। साधारण वस्तुमा हामीहरू आफूले आफूलाई नै ठग्छौँ अरे। जीवनमा भक्ति गर्यौँ, इच्छा के गर्यौँ, व्यापार राम्रो होस्। अरे व्यापार भनेको त आफूले लागेर पनि गर्न सकिन्छ, तर कमसेकम भगवानसँग माग्दाखेरि संसारी वस्तु नमाग्नु भनेको छ। जुन विषयहरूले हामीहरूलाई बन्धनमा पार्छन्, जुन विषयहरूले हामीहरूलाई मुक्तिको पथमा अवरोध पुर्याउँछन्, भरिसके परमात्मासँग माग्दा ती विषय किन माग्ने? ती विषयहरू त स्वतः सिद्ध हामीहरूले प्राप्त गरेका छौँ नि संसारमा। अर्थ धर्मको लागि हो, तर धर्म अर्थको लागि होइन। अर्थ हामीहरूसँग छ, धर्ममा प्रयोग गर्ने, तर धर्म गरेर अर्थ कमाउँछु यो सोच नगर्ने अरे। धनात् धर्म ततः सुखम, नीतिले पनि यही भनेको छ। धनले धर्म गर्ने, धर्मले भोलि गएर परम सुख। सांसारिक सुख होइन, क्षणभङ्गुर हो नि त संसारको सुख। ईश्वरीय सुख, ईश्वरीय आनन्द हामीहरूलाई धर्मले दिन्छ। जीवन के का लागि? जीवस्य तत्व जिज्ञासा। हामीहरूले जीवन पाएका छौँ तत्त्वको जिज्ञासाको लागि, तत्त्वको खोजीको लागि। त्यो तत्त्व के हो? वदन्ति तत्त्वविदस् तत्त्वं यज्ञानमद्वयम् ब्रह्मेति परमात्मेति भगवान् इति शब्द्यते। ब्रह्मेति परमात्मेति भगवान इति शब्द्यते। त्यो परम तत्त्वलाई नाम धेरै दिएका छन्। अघि पनि मैले भनेको थिएँ, व्यक्ति एउटा छ, सम्बन्ध विशेषले पुकार्ने शब्द अलग अलग छ। कसैको छोरो, कसैको दाजु, कसैको भाइ, कसैको मामा, कसैको भान्जा, कसैको भिनाजु, कसैको श्रीमान श्रीमती, छोरी बुहारी। व्यक्ति एउटै हो, तर सम्बन्ध विशेष अलग अलग व्यक्तिहरूले पुकारिन्छ अलग अलग नामले, अलग अलग सम्बोधनले। ठिक त्यस्तै परमतत्व एउटै हो, तर व्यक्तिको श्रद्धा भाव अनुसार पुकारिन्छ। कसरी चिन्ने त त्यो परम तत्वलाई? श्रोतव्य कीर्तितव्यश्च। सबैभन्दा पहिला श्रोतव्य, श्रवण गर्ने, सुन्ने। सुनिसके पछाडि कीर्तितव्यश्च, कीर्तन गर्ने, एकान्तमा बसेको बेला स्मर्तव्य, चिन्तन गर्ने। श्रोतव्य कीर्तितव्यश्च ध्येय पूज्यश्च नित्यदा, ध्यान गर्ने, चिन्तन गर्ने र नित्य पूजा गर्ने। जसले के हुन्छ त? भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयाः। क्षीयन्ते चास्य कर्माणि दृष्ट्वैवात्मनीश्वरे। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशयाः। जब हामीहरूले सम्यक प्रकारले श्रवण गर्यौं, बेला बेला चिन्तन गर्यौं, ध्यान गर्यौं, कीर्तन गर्यौं भने हाम्रा हृदयमा रहेका विविध प्रकारका ग्रन्थिहरू भिद्यन्ते, समाप्त हुन्छन्। क्षीयन्ते सर्व संशया, अहिले हाम्रो मनमा हजार शङ्का छ, यसो पो हो कि त्यसो पो हो कि, यो पो गर्नुपर्ने हो कि त्यो पो गर्नुपर्ने हो कि। तर जुन दिन अन्तरात्मामा भक्ति आएर त्यो भक्तिको आनन्दमा हामीहरू रमाउन थाल्छौँ नि, ती गाँठाहरू, ती शङ्काहरू आफै हराउँदै जान्छन् अरे। प्रथम स्कन्धको तृतीय अध्यायमा भगवानका अवतार विषयक चर्चा छ। कति अवतार लिनुभएको थियो भनेर सोधिएको थियो। मूल रूपले यहाँ 24 अवतारको चर्चा गरिएको छ भागवतमा। अवतार अनन्त छन्, तर मूल रूपमा 24 अवतारलाई यहाँ स्वीकार गरेको छ। सैव प्रथमं देव कौमारं सर्गमास्थितः चचार दुश्चरं ब्रह्म ब्रह्मचर्यम अखण्डितम्। प्रथम अवतार भगवानको सनकादिक ऋषि मुनिहरूको रूपमा भयो, जसले आजीवन अखण्ड ब्रह्मचर्यलाई पालना गर्नुभयो। एउटा नियम जीवनमा एउटा न एउटा नियम लिनुपर्छ अरे भनिन्छ नि, कहिलेकाहीँ नसोचेका विषयहरूले पनि, नियमले पनि जीवनमा परिवर्तन ल्याइदिन्छ अरे। उदाहरण दृष्टान्त मञ्जरी भनेर मैले एउटा सानो पुस्तकमा पढेको थिएँ कहीँ कि एउटा व्यक्तिलाई त्यस्तै भन्नु अरे गुरुले, तिमीले पनि जीवनमा एउटा नियम लिनुपर्छ, नियम बिनाको जीवन। विचार गरेछ, सिपालु रहेछ। नियम उसले के लिएछ भन्दाखेरि उसको घरको अगाडि सुनारको दोकान रहेछ, अनि उसले नियम लिएछ कि सुनारको अनुहार नहेरिकन म चिया पानी पिउँदिनँ। नियम त हो, चिया पानी नपिउने सुनारको अनुहार नहेरी। सजिलो छ नि त, अब गेट खोल्ने बित्तिकै अगाडि दोकान छ, हेरिहालिन्छ, अनि चिया जुरुक्क उठ्यो, बाहिर निस्क्यो, चिया मगायो, त्यहीँ बसेर पियो। एक दिन के भएछ, त्यो सुनार अब हुन्छ नि त यसो छेउछाउ कता सागसब्जी लगाउने क्रममा कहीँ गएको रहेछ। चिया त के नास्ताको बेला पनि निस्किसक्यो, सुनार आउँदैन अगाडि, भोकले छटपटिसक्यो, कहाँ खोज्ने त अब? पत्तो लगाउँदै लगाउँदै गएछ, एकान्त खेतमा खन्दै रहेछ। संयोग हुन्छ नि त, अब कता कता जमिन मुनिबाट पनि कहिलेकाहीँ के के निस्किन्छ हैन। पश्चिम हाम्रो स्याङ्जा पोखराको छेउमा कुनै एकजना नेपाल प्रहरीमा कार्यरत व्यक्ति, उहाँले पनि खन्दै जाँदाखेरि एउटा माटाको मटकी जसमा चाहिँ 3-4 डोका भन्नुहुन्थ्यो, अब तामाका सिक्काहरू, साथमा सुनका पनि चाँदीका पनि, त्यस्ता कता कता हुन्छन्। अब पहिले पहिलेको ब्याङ्क त त्यही हो नि त, गाड्दा ब्याङ्क। आजभोलि सजिलो छ, ब्याङ्क खुलेका छन् सबैतिर। ठिक्क त्यो सुनारले पनि गाग्रो भेटेको अवस्था रहेछ। अब ती व्यक्ति यति खुसी भए, मैले देखेँ कराएछन्। उनले भनेको चाहिँ सुनारलाई देखेँ। अब सुनारले सोच्यो यसले सम्पत्ति दिएको, आएर हात जोडेर भनेछ 50-50 गरौँला, कसैलाई नसुनाउनु है, आधी आधी बरु बाँडौँला, तर सुनाउन चाहिँ कसैलाई नसुनाउनु। यानि कि एउटा साधारण नियम उसले अपनाएको थियो, त्यसको पनि यत्रो फाइदा कहिलेकाहीँ हुँदो रहेछ। भन्नुको तात्पर्य एकपटक भनिदिनु होला, राधे राधे। ब्रह्मचर्य, अखण्ड ब्रह्मचर्यको व्रत। पञ्चहायन संयुक्ता पूर्वेशाम अपिपूर्वजाम भनेको छ नि महात्म्यमा। सनकादिक ऋषिमुनिहरू भनेको अगाडि सृष्टि प्रकरणमा तृतीय स्कन्धमा हजुरहरूलाई म सुनाउने छु कि रुद्र भगवान भन्दा पहिले आउनुभएको, ब्रह्माजीको प्रथम मानस सन्तान, तर कहिल्यै पनि वृद्ध हुनुहुन्न अरे, सधैँभरि 5 वर्षका। केटाकेटी सम्झेर एकपल्ट द्वारपालले के के गरेका थिए, 3 जन्म राक्षस हुनु पर्यो। येषां भ्रुभङ्ग मात्रेण द्वारपालो हरे पुरा भूमौ निपतितः सद्य यत्कृपात पुरं गता भनेको छ नि। हेर्दाखेरि बालक जस्ता देखिने सधैँभरि। कुन औषधि खानुहुन्थ्यो होला, बुढेसकालै नआउने। औषधिको नाम पनि छ, तर महात्म्यको प्रसङ्गमा बेलुका म सुनाउँछु हजुरहरूलाई कि वृद्धावस्थाले आक्रमण नगर्ने खालको औषधि भागवतमा छ।
प्रसङ्गवश म हजुरहरूलाई बेलुकाको सत्रमा श्रवण गराउनेछु। द्वितीय अवतार भगवानको द्वितीयं तु भवायास्य रसातलगतं महिम् उद्धरिष्यन् उपादत्त यज्ञेशा सौकरं वपो। यज्ञ नारायणले द्वितीय अवतार वराहको रूपमा स्वीकार्नुभयो। तृतीय अवतार भगवानको देवर्षि नारदलाई मानियो। चतुर्थ अवतार नर नारायणलाई मानियो। पञ्चम कपिलो नाम सिद्धेश काल विप्लुतः। पाँचौं अवतार भगवानको कपिल देवको। यस्तै यस्तै गरेर 24 अवतारको यहाँ चर्चा। यी अवतारहरूमा कोही कला अवतार छन्। कला अवतार भिन्नता के? आवेश अवतार बुझ्नु पनि हुन्छ, नृसिंह भगवान। कला अवतार जसले ज्ञान दिएर समाजको उन्नति, समाजको पथ प्रदर्शन गर्छ, कला अवतार। जस्तो सदिएको छ, कपिलदेव भगवानले पनि ज्ञान दिनुभएको छ, उहाँहरूलाई भनिन्छ कला अवतार, देवर्षि नारद आदि। तर कृष्णस्तु भगवान स्वयं परिपूर्णतम षोडश कला सम्पन्न अवतार भनेको भगवान श्री कृष्ण हो भनेर भनिएको छ। गरेर भागवतसँग सम्बन्धित चर्चा यहाँबाट प्रारम्भ हुन्छ। द्वापरे समनो प्राप्ते तृतीये युग पर्यये जाता पराशराद्योगी वासव्य। मन कहिले अगाउँछ? कहिले पनि मन अगाउँदैन। मनलाई अघाउनतिर लाग्यो भने अगाउँदैन, अलिकति कन्ट्रोलतिर लाग्नुपर्छ। भयो, तुलसीदासजीले गाली गर्नुहुन्छ नि आफ्नो मनलाई, तुलसीदास सठ ताई भई। अरे मूर्ख तुलसीदास, धेरै संसारतिर नहेर, भगवानको भजन गर। र भगवानको भजन गर्यो भने जिम्मा भगवानको है तो अन्न भी देगा। भगवानको व्यवस्थामा कमी छैन। पोषण गर्नमा हामीहरू दिनरात एक गर्यौँ भने सम्भव हुँदैन। दुर्भगांश जनान वीक्ष्य मुनिर्दिव्येन चक्षुषा। वेदव्यासजीले आफ्नो दिव्य चक्षुद्वारा संसारका व्यक्तिहरू भगवान दुर्भाग्यशाली छन्, छैन भाग्य। नारद पुग्नुभयो, व्यासजीले स्वागत दिनुभयो, आतिथ्य दिनुभयो। नारदजीले भन्नुभयो कि परितुष्यति। हरि
संसारको चलन जानु पर्ने सबले चलन हो, संसारको चलन जानु पर्ने सबले चलन। मर्ने बेला यो देहलाई अति हुन्छ गाह्रो, मर्ने बेला यो देहलाई अति हुन्छ गाह्रो। इष्टमित्र भन्न थाल्छन् तलतिर झार, इष्टमित्र भन्न थाल्छन् तलतिर झार। संसारको चलन जानु पर्ने सबले चलन। राधे राधे संसारको चलन जानु पर्ने सबले चलन। जय जय।
अलि गर्दा गर्दै जान्छ देह जल्न, कसले सक्यो जन्म पाई यो काललाई छल्न, कसले सक्यो जन्म पाई यो काललाई छल्न। संसारको चलन जानु पर्ने सबले चलन, हरे संसारको चलन जानु पर्ने सबले चलन। हरि राधे जय जय हो, जय हो। हरि बोल। मेरो मेरो भन्दा भन्दै कति मरिगए, मेरो मेरो भन्दा भन्दै कति मरिगए। कृष्ण नाम जप साथी मुक्ति पाउने भए, कृष्ण नाम जप साथी मुक्ति पाउने भए। संसारको चलन जानु पर्ने सबले चलन, हरे राम संसारको चलन जानु पर्ने सबले चलन, ओ जानु पर्ने सबले चलन।
भनिएको छ। वेदलाई विस्तार गरेर चार भागमा विभाजन गरिसक्नु भएको रहेछ। तर पनि अतृप्त आत्मा, अशान्त मन, भ्रमित बुद्धि। नारदजीले सोध्नुभयो, किन, आखिरी के छ चिन्ता हजुरलाई? व्यासजीले भन्नुभयो, देवर्षि, चिन्तित छु, तर कारण के हो थाहा छैन। बिमारी त भइयो तर लाग्यो कसरी थाहा भएन, निवारण के हो थाहा छैन। ठिक छ, म एक्सरे गरेर हेरौँ है त। नारदजीले भन्नुभयो, व्यासजी, हजुरले ग्रन्थ त धेरै संरचना गर्नुभएछ, तर कहीँ न कहीँ कहीँ न कहीँ वाद विवाद वाद विवाद वाद विवादहरूमा अल्झिएका ग्रन्थहरू, कसैले कसैको निन्दा गरेको छ, कसैले कसैको कुरा खण्डन गरेको छ, धेरै वाद विवाद। तर भगवानका जो भक्तहरू हुनुहुन्छ उहाँहरूलाई त एक अर्काको निन्दा गरेको, एक अर्कालाई निचा देखाउने प्रयास गरेको यो त चित्त बुझ्दैन। के दिनुभयो त उहाँहरूलाई? हजुर अहिले चिन्तित हुनुहुन्छ त्यसैका लागि कि व्यक्ति निर्भाग्य हुँदैछन्, व्यक्ति स्वार्थी हुँदैछन्, भाग्यरहित हुँदैछन्, आलस्य हुँदैछन्, उनीहरूको लागि पनि केही दिनुहोस् न त। व्यासजीले भन्नुभयो, नारदजी, सबै कुरा समयको खेल हुँदो रहेछ। अब पहिले त समयमा हामी पनि भन्छौँ नि, तिमीहरूको उमेरमा यतिन्जेलसम्ममा कहाँ कहाँ पुगेर के के गरिसकेका हुन्थ्यो, अहिलेसम्म सुतिरहेको कराइन्छ आफ्ना केटाकेटीले। भोलि गएर उनीहरूले पनि त्यही भन्छ, भन्ने त त्यही हो, हामीहरूले पनि त्यही सुन्यौँ, हामी पनि त्यही सुनाउँदैछौँ, भोलि उनीहरूले पनि त्यही सुनाउँछन्। समयका साथसाथ परिवर्तन हुँदै जान्छ स्वभाव पनि। नारदजीले भन्नुभयो, होइन व्यासजी, नीतिले पनि भन्छ नि कि पढ्नको लागि अब म सक्दिनँ, गर्दिनँ नभन्नु अरे। अजरामरवत प्राज्ञो विद्यामर्थम च चिन्तयेत्, हितोपदेश। म सक्दिनँ कि भनेर हिम्मत नहार्नु अरे, प्रयास गर्नुहोस्, कहिलेसम्म सकिँदैन, एक न एक दिन त सफल हुन्छ। एकपटक फेरि भनिदिनु होला, राधे राधे।
राधे राधे राधे।
आफ्नो पूर्व जन्मको वृत्तान्त सुनाउनु भयो देवर्षि नारदले ब्रह्मा के अरे व्यासजीलाई कि व्यासजी, पूर्व जन्ममा म दासीको पुत्र थिएँ, तर भगवत कृपा यस्तो भयो, सन्त समागमको सौभाग्य मैले पाएँ, जसले गर्दा सन्त महापुरुषहरूद्वारा मैले मन्त्र प्राप्त गरेँ र जुन मन्त्रको साधनामा म लागेँ, माताले पनि साथ छोडिदिनु भयो। एक्लो जीवन साधनामा लगाए। प्रलय भयो, संसार नष्ट भयो, पुनः सृष्टि प्रारम्भ भयो। हिजोको दासी पुत्र नारद आज ब्रह्मपुत्र भएर आएको छु। साधनाको फल हो, भक्तिको फल हो। जो मैले वीणा बोकेको छु नि, साधारण होइन नारदजी भन्नुहुन्छ। देवदत्ताम इमां वीणां स्वर ब्रह्म विभूषितां मूर्छयित्वा हरिकथां गायमानश्चराम्यहम्। इमां वीणां देवदत्तां, भगवान नारायणले दिएको वीणा भयो। जब यसमा सुन्दर स्वरको साथमा म भगवानको संकीर्तन गाउँछु नि, हरिकथाम गायमान मूर्छयित्वा चराम्यहम्, हरिकथालाई जब यो संगीतमा ढालेर म भक्तहरूलाई सुनाउँछु, आहा भाव विभोर हुन्छन् भक्तजनहरू। देवर्षिको पद पाउनु भएको छ नारदले, देवताहरूका पनि ऋषि हुनुहुन्छ, गुरु मान्नुहुन्छ, असुरहरूले पनि सम्मान दिएको छ, मानवले नमान्ने त कुनै छैन। सर्वत्र गति, सबैतिर नारदलाई कसैले कहीँ नो एन्ट्री छैन, सबैतिर प्रवेश। तसर्थ जीवनमा कहिले पनि अब म सक्दिनँ कि भनेर आफ्नो आत्मबल कमजोर नगराउनु भनेको छ नि। हिम्मत न हारिए, प्रभु न बिसारिए, हँसते मुस्कुराते हुए जिन्दगी गुजारिए। कमी थाहा भयो व्यासजीलाई, नारदजीलाई प्रणाम गर्नुभयो। नारदजी विदा भएर जानुभयो। ब्रह्मनद्यां सरस्वत्यां आश्रम पश्चिमे तटे सम्यप्रासइति प्रोक्त ऋषीणां सत्रवर्धन। ब्रह्म नदी सरस्वतीको पावन तट, जहाँको वातावरण अति सुन्दर, अति रमणीय, अति शान्त, सम्यप्रास नाम गरेको त्यो क्षेत्र। ऋषिणाम सत्रवर्धन, ऋषिमुनिहरूलाई यज्ञमा मन लाग्ने ठाउँ अरे। भूमिको पनि ठुलो खेल हुन्छ। कहीँ कहीँ यस्तो हुन्छ, जाने बित्तिकै मन बेचैन हुन्छ, कति बेला निस्केर जाउँ, कति बेला हिँडौँ, कति बेला यहाँबाट जाउँ। कहीँ कहीँ जाँदा यस्तो हुन्छ, यहीँ बसिरह आनन्द लाग्छ। जुन भूमिमा जस्तो भनिन्छ कि यहाँ अहिले भागवत लाग्दैछ नि, हजारौँ वर्षसम्म यो भूमिमा आनन्द हुन्छ अरे। किन यहाँ भागवत लागेको छ। अनि जहाँ भागवत लागेको हुन्छ, सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग, जहाँ भगवानका यी उदार चरित्रहरूको चर्चा भएको क्षेत्र हुन्छ नि, त्यो भूमिमा त सबै तीर्थहरू आएर बस्नु भएको हुन्छ नि। तसर्थ भागवतको परिक्रमा गर्ने प्रचलन छ नि, तीर्थको परिक्रमा गरेको फल यहाँ परिक्रमा गर्दा पाइन्छ भनिन्छ। गुप्त रूपले कति तीर्थहरू आएर बस्नु भएको हुन्छ। महात्म्यमा भरे सुन्नुहोला हजुरहरूले कि वेदान्तानि च वेदाश्च मन्त्रा तन्त्रा समूर्तय दश सप्त पुराणानि षट् शास्त्राणि तथा ययो, सम्पूर्ण धर्म ग्रन्थहरू पनि भागवतीय चर्चा श्रवण गर्न उत्सुकतापूर्वक आएर गुप्त रूपले बस्नु भएको हुन्छ अरे। देवताहरू पनि स्वरूप परिवर्तन आएर बसेर सुन्नुहुन्छ अरे, त्यति आनन्द मान्नुहुन्छ अरे। तसर्थ यो तीर्थमय बन्छ अनि तीर्थमा कहिले पनि मन बेचैन हुँदैन, चिन्तित हुँदैन। तीर्थ भूमि भनेको सधैँभरि उत्साहवर्धक हुन्छ, उत्साह जनाउने हुन्छ, होइन रहेछ। फर्केर आउनु भएको त्यो वेदव्यास। अब तीभन्दा ठुला परमहंस संसारमा मैले खोज्ने कहाँ कि जसलाई चाहिँ संसारको केहीले बाँध्न सकेन, जन्मिने बित्तिकै जङ्गलतिर लाग्नुभयो। एकपटक भनिदिनु होला राधे राधे। कसलाई बाँध्न सकेन? सुख छ कहाँ? तर सुखदेव छन् कहाँ? त्यति बेला गुगलको सिस्टम थिएन, सर्च गरेर हेरौँ।
उहाँले एउटा युक्ति गर्नुभयो अरे वेदव्यासले। आफ्ना जति पनि शिष्यहरू हुनुहुन्थ्यो सबै शिष्यहरूलाई भागवतका यी श्लोकहरू रटाउनु भएछ, पढाउनु भएछ र सबैलाई भनिदिनु भएछ तिमीहरू जहाँ गए पनि यी श्लोकहरू गुनगुनाउने गर्नु। व्यास शिष्य एक दिन संयोग जहाँ श्री शुकदेवजी परमहंस निर्गुण निराकारमा मन लगाएर चाहिँ समाधिस्थ हुनुहुन्थ्यो, त्यही छेउमा गएर भागवतको एउटा अति मधुर श्लोक, मिठो श्लोक, दशम स्कन्ध 21 अध्याय वेणुगीत, भगवानको सौन्दर्य, भगवान श्री कृष्णको श्रृङ्गार जसमा चर्चा गरिएको छ, ती व्यास शिष्यले त्यो श्लोक गुनगुनाइदिनु भयो। बर्हापीडं नटवरवपो कर्णयो को पंखलाई शिरमा किन राख्नुभयो कृष्णले? मयूरको एउटा विशेषता जो चाहिँ अति ठुलो, संसारमा एउटै मात्रै प्राणी यस्तो जसमा काम वासना हुँदैन अरे मयूर, काम रहित निष्काम। भगवानले विचार गर्नुभयो यस्ता निष्काम जीवलाई त म मेरा शिरमा सजाउँछु। मोर पंख धारण गर्नुभयो। नट त देखिन्छन् हैन, नटहरू आजभोलि साना साना नानीहरू पनि कति मिठो मिठो नृत्य गर्छन्, टिभीमा आउँछन् हैन, राम्रो नाच्छन्। तर दुनियाँमा यस्तो आजसम्म जन्मिएको छैन जसरी कालियाको टाउकामा ताण्डव गति मुण्डन पर नाचत गिरधारी, कालियाको शिरमा ताण्डव नृत्य गरेको छ नि त कृष्णले। नटवर कर्णयो कर्णिकारम कुण्डल लगाउनु भएको छ। बिभ्रद वास कनक कपिसम कस्ता लगाउनु भएको छ पीताम्बर। पीताम्बरको अगाडि मानव सुवर्ण पनि फेल हुन्छ अरे, त्यस्तो सुन्दर पीताम्बर भगवान श्री कृष्णको शरीरमा। वैजयन्तीं च माला, गलामा सुन्दर वैजयन्ती माला छ। वेणुरन्ध्रान् अधर सुधयो, अधर सुधय वेणुरन्ध्रान्, अधर सुधामा जब वेणु राख्नुहुन्छ अनि रन्ध्रान् ती छिद्रहरूमा आफ्ना औँलाहरूले छोपेर जब त्यहाँबाट स्वर निकालिदिनुहुन्छ, पूरयन् गोपवृन्दै, जति पनि गोपमण्डल छ सबै आनन्दित हुन्छ अरे। अगाडि अगाडि साना साना गौवत्सहरू हिँड्दैछन्, पछाडि पछाडि ग्वालबालहरू हिँड्दैछन्, बीचमा भगवान श्री कृष्ण हुनुहुन्छ भने चाहिँ आगे आगे गैया पीछे पीछे ग्वाल, बीच में मेरो मदन गोपाल। छोटी छोटी
गोरे गोरे
ओ कारी कारी गैया गोरे गोरे ग्वाल,
कारी कारी गैया गोरे गोरे ग्वाल,
ओ श्याम बरन
श्याम बरन मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल,
छोटो सो मेरो मदन गोपाल।
घाँस खावे गैया दूध पीवे ग्वाल,
घाँस खावे गैया दूध पीवे ग्वाल,
ओ घाँस खावे गैया दूध पीवे ग्वाल,
घाँस खावे गैया दूध पीवे ग्वाल,
ओ मखन खावे मेरो मदन गोपाल,
ओ मखन खावे मेरो मदन गोपाल। जय हो।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल।